ओम नमो भगवते वासुदेवाय। आज हामी चाहिँ आमलकी एकादशीको कथा महात्म्य श्रवण गर्न गइरहेका छौँ। भक्तजनहरू ढिला नगरी विषयवस्तुतर्फ प्रवेश गरौँ। ओम श्री गणेशाय नमः, ओम श्री वासुदेवाय नमः, ओम श्री नारायणाय नमः, श्री नराय नमः, श्री नरोत्तमाय नमः, श्री देवी सरस्वत्यै नमः, श्री व्यासाय नमः। धर्मको जय होस्, अधर्मको नाश होस्, विश्वमा शान्ति छाओस्। ओम हरे नमः। कथा यसरी सुरु हुन्छ। आमलकी एकादशी जुन चाहिँ फागुन शुक्ल एकादशीलाई भनिन्छ। यहाँ चाहिँ मानदाताले भन्नुहुन्छ, हे ब्रह्माका पुत्र, हे भाग्यशाली, हे ब्राह्मण, यदि तपाई मेरा उप चाहिँ दया छ, दया राख्नुहुन्छ भने मलाई यस्तो व्रतको महिमा कथा बताइबक्स्यो जसले मेरो पनि कल्याण होस्। तब वशिष्ठजीले भन्नुहुन्छ, सबै प्राणीलाई फल दिने व्रतहरूमध्ये अति उत्तम रहस्य र इतिहास सहितको व्रत तिमीलाई म अहिले बताउँछु, ध्यान दिएर सुन। हे राजन, ठूला ठूला पापहरूलाई नाश गर्ने अनि सारा मोक्ष चाहने जनलाई चाहिँ मोक्ष दिने तथा हजार गोदानको फल दिने आमलकी नामको एकादशीको व्रत छ। म त्यसको इतिहास सहितको वर्णन चाहिँ तिमीलाई सुनाउँछु, ध्यान दिएर सुन। कुनै समयमा हृष्टपुष्ट जनताले भरिएको अनि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र चारै वर्णले शोभिएको चाहिँ एउटा वैदिश नाम गरेको नगर थियो। हे मानदाता, त्यो नगर सधैँ वेदध्वनिले गुन्जायमान अत्यन्तै राम्रो थियो। त्यस श्रेष्ठ नगरमा नास्तिक तथा कुकर्मी कोही पनि थिएनन्, कसैले नराम्रो गर्दैनथे। त्यस नगरमा सोमवंशी शशबिन्दु नामको अत्यन्तै विख्यात राजा अघि भएका थिए। पछि त्यसैको वंशमा सत्य प्रतिज्ञ अत्यन्त धर्मात्मा चैत्ररथ नाम गरेका राजा हुँदो भयो। त्यस राजामा 10,000 मत्ता हात्तीको बल थियो। त्यो राजा शास्त्रहरूमा पनि पारङ्गत थियो, लक्ष्मीवान थियो, ऐश्वर्यवान थियो। हे राजन, धर्मात्मा तथा धर्म जान्ने त्यसले पृथ्वीमा शासन गर्दा कुनै पनि व्यक्ति निर्धन देखिँदैन थियो। सर्वत्र सुकाल, कल्याणै कल्याण र सबैमा आरोग्यता विद्यमान रहेको देखिन्थ्यो। त्यस श्रेष्ठ नगरमा जनताहरू सधैँ विष्णुको भक्तिमा रत रहन्थे। कतिजना त शिवजीको पूजा गर्ने गर्थे। राजा पनि विशेष गरेर पूजापाठ नै गर्ने गर्थ्यो। द्वादशी विध कृष्ण पक्षको एकादशीमा वा शुक्ल पक्षको एकादशीमा त्यहाँ जनताहरू खाँदैनथे। त्यस दिन सब काम धन्दा छोडेर हरिको भक्तिमै लागि परेका हुन्थे। हे श्रेष्ठ राजा, सुखी सम्पन्न ती हरिभक्तिमा लागेका जनहरूको यस्तै प्रकारले धेरै वर्षहरू बिते। यस्तै तरहले रहँदा बस्दा कुनै समयमा फाल्गुन शुक्ल पक्षमा पर्ने आमलकी नामले पुकारिने पुण्यले भरिएको द्वादशी विध आमलकी एकादशी आयो। हे विभु, त्यो एकादशी पाएर बालकदेखि बुढासम्म सबै जनता, सबै मनुष्यले नियमपूर्वक उपवास गरे। ठूलो फल दिने व्रत जानेर सबैले नदीमा जल स्नान गरे। त्यही नदीको तटमा रहेको अमलाको रुख पनि भएको मन्दिरमा महाशक्तिशाली राजाले पनि जनताकै साथमा गए। त्यहाँ छाता जुत्ता सहित पूर्ण कुम्भ कलश थापेर पूजा गरे अनि अर्घौतोमा पञ्चरत्न सहित दिव्य सुगन्धित चन्दनले गमाउने अर्घ उठाए। हे ब्रह्माबाट उत्पन्न भएकी अनि सारा पापलाई नाश पार्ने हे धात्री, हे आमलकी, तपाईँलाई नमस्कार छ। मेरो यो अर्घ जललाई स्वीकार गरिबक्स्योस् भन्दै अर्घ दिनु। पापलाई नाश पार्ने हे धात्री, हे आमलकी, तपाईँलाई नमस्कार छ। मेरो यो अर्घ जललाई स्वीकार गरिबक्स्योस् भन्दै अर्घ दिनु। हे धात्री, तिमी ब्रह्मा स्वरूप हौ। तिमी भगवान रामचन्द्रद्वारा पूजिएकी हौ। मेरो यो प्रदक्षिणा कार्यले सबै पाप हर्नेवाली हौ भनेर तीनपल्ट प्रदक्षिणा गर्नु। त्यहाँ त्यसरी पूजा गरेर सबैजना आउनु भक्ति अनुसार जागरण गरिरहेका थिए। यही समयमा नै त्यहाँ एउटा व्याधा आइपुग्यो। त्यो व्याधा भोक प्यास र थकाइले व्याकुल भएको थियो र भारीले पीडित थियो। जहान परिवारका लागि प्राणी मार्ने त्यो सारा धर्मबाट बहिष्कार गरिएको थियो। भोकले व्याकुल भएको त्यो व्याधालाई त्यहाँ आमलकीको जागरण र बत्तीहरूले जगमगाएको त्यो ठाउँ देखेर त्यो व्याधा त्यहाँ थुचुक्क बस्यो। क्या हो यस्तो भन्ने यो भन्ठानेर अत्यन्तै आश्चर्यचकित भयो। अनि उसले त्यहाँ रहेको सिँगारेको कलश देख्यो र तब भगवान दामोदरलाई पनि देख्यो। अनि उनले आमलकी रुख पनि देख्यो र त्यहाँ रहेको बलेको बत्तीहरू पनि देख्यो। अनि मानिसहरूले पढिरहेको विष्णुको कथा पनि सुन्नुभयो। भोकले व्याकुल भएको भए पनि एकादशीको महात्मा त्यसले सुन्यो। त्यस्तो झिलिमिली बत्ती पूजा आजा कथा कीर्तन सुन्दा र हेर्दा आश्चर्यचकित भएको उसले जागेका जागै त्यो रात छर्लङ्गै बितायो। तब बिहान भएपछि त्यहाँ आएका जनहरूले नगरका घर घरमा पसे। त्यो व्याधा पनि घरमा आएर प्रसन्न मनले खाना खायो। त्यसका बाद निकै समय बितेपछि त्यो व्याधा मर्यो। त्यो एकादशीको भोकै बसेको प्रभावले त्यो र रातभरि जागै बसेको कारणले अर्को जन्ममा उसले चाहिँ चतुरङ्गिणी सेनाले युक्त एकदम ठुलो राज्य पायो। त्यस राज्यको राजधानी जयन्ती नाम गरेको नगरीमा थियो र त्यही त्यो विदुरथ नामको राजा भएर बस्यो। त्यसपछि त्यो राजा विदुरथले वसुरथ नाम गरेको छोरो पायो। त्यो वसुरथ पछि अत्यन्तै बलियो चतुरङ्गिणी सेनाले युक्त भएको धनधान्य टन्न रहेको छदो निर्भय भएको 10,000 गाउँको शासन गर्दथ्यो। त्यो वसुरथ राजाका तेजले सूर्य समान र कान्तिले चन्द्रमा समान प्रभा भएको थियो अनि पराक्रममा विष्णु बराबर थियो र क्षमा गर्नमा पृथ्वी समान थियो अनि अत्यन्तै धर्मात्मा, साँचो बोल्ने र विष्णुको भक्तिमा तत्पर रहन्थ्यो। त्यो राजा ब्रह्माज्ञ अर्थात् ईश्वरमा श्रद्धा राख्ने र काम गर्न जान्ने, प्रजाको पालनमा तत्पर रहनेवाला थियो। शत्रुको घमण्डलाई चुर पार्ने त्यो राजा अनेक प्रकारका यज्ञहरू पनि गर्ने गर्दथ्यो अनि ऊ सधैँ नाना प्रकारका दानहरू पनि गर्ने गर्दथ्यो। एकपल्ट त्यो शिकार खेल्न गएको त दैववश बाटो बिर्स्यो। तब उसले राजालाई त्यस जङ्गलमा दिशा विदिशाको ज्ञान भएन र त्यो बाक्लो वनमा पुरपुरोमा दुवै हात लाएर टुकुक्क बस्यो। फ्यात्त थाकेको असाध्यै भोकाएको त्यो राजा त्यसरी बसेको थियो। त्यसै समयमा पर्वतका गुफाहरूमा बस्ने म्लेच्छहरूको समूह जहाँ शत्रुको बल हल गर्ने ती राजा बसेका थिए त्यहीँ आयो। तब राजाले बैरी ठानेर सधैँ सताएका ती म्लेच्छहरूले धेरै दाता ती राजाहरूलाई वरिपरिबाट घेरेर खडा रहेर हाम्रो पूर्वजहरूको कट्टर विरोधी यो राजालाई मार मार भन्न थाल्यो। यसले हाम्रा पूर्वज पिताहरू, दाजुभाइहरू, छोराहरू, नातिहरू, भान्जाहरू, मामाहरू सबैलाई मारिदियो। कतिलाई आफ्नो घर गाउँबाट निकालिदियो। निकालिएका हामीहरू चारैतिर तितर बितर भएका थियौँ। यति भनेर ती सबै ती राजालाई मार्न तम्सिए। पासाहरूले, पट्टिसहरूले, खड्गहरूले, धनुषमा चढाएका बाणहरूले सुसज्जित ती शत्रु समूह चारैतिरबाट घेरेर ती राजालाई मार्न तम्सिए र राजाका उप सबै प्रकारका शस्त्र प्रहार गरे। तर ती शस्त्रहरू ती राजाका शरीरमा प्रवेश गरेनन्, अर्थात् छुँदै छुएनन्। ती शस्त्र समूहहरू आफै नष्ट भए र ती म्लेच्छहरू पनि मरेका जस्ता भएर लठ्याङ्ग्रिए। त्यहाँ ती शत्रुहरू आफै उभिएको ठाउँबाट एकदम एक पाइलो पनि चाल्न सकेनन्। होस हराएका ती सबै शस्त्रहरू कच्याकुचुक भए। ती शत्रुहरू तिनलाई मार्न आएका थिए ती सबै निनेउरा भए। त्यसै समयमा ती राजाको शरीरबाट प्रत्येक अङ्ग प्रत्यङ्गले शोभिएको दिव्य वासना आउने चन्दन शरीरमा पोतेकी राम्रा राम्रा गहना गुरियाले झकिझकाउ भएकी एउटी स्त्री प्रकट भइन्। ती स्त्री राम्रा राम्रा माला र वस्त्र लगाएकी थिइन्। क्रोधले आँखी भुइँ टेढिआएकी उनका दुवै आँखाबाट झिल्काहरू झिल्किरहेका थिए। मुखबाट वर वर धेरै आगोहरू उघेलिरहेकी थिइन्। दोस्रो काल रात्रि जस्तै रिसाएकी ती स्त्री हातमा चक्र चम्काउँदै जाइलागेकी छँदै क्रोधले बङ्गारा किटकिटाउँदै ती अत्यन्तै दुखी म्लेच्छहरूलाई मार्न तीतिर दौडिन्। ती लुटा कर्म गर्ने म्लेच्छहरूलाई तिनले जब मारिदिन् त त्यसपछि राजा बेहोसीबाट बिउजेर त्यो अद्भुत आश्चर्य लाग्दो दृश्य देखे।
ती मारिएका म्लेच्छ समूहलाई देखेर ती राजा तब अत्यन्तै रमाएर सोच्न लागे कि यहाँ यी मेरा अत्यन्त वैरी म्लेच्छहरूलाई कसले मारिदियो? हाम्रो हित चाहने कसैले यो यस्तो कार्य महान कार्य गर्यो होला? राजा यस्तै सोच्दै थिए। त्यसै बेला कसैले अशरीरी वाणी बोल्यो, अर्थात् आकाशवाणी भयो। आश्चर्य मान्दै टोल्याएर रहेका ती राजाले देखेर त्यो आकाशवाणीले भन्यो, केशव भगवान भन्दा अर्को दोस्रो कोही पनि शरण दिनेवाला छैन। त्यस वनबाट त्यसरी कुशलतापूर्वक घर आएका ती धर्मात्मा राजाले स्वर्गमा देवताका राजाले शासन गरे झैँ पृथ्वीमा राज्य गरे। वशिष्ठले भन्नुभयो, त्यसकारण हे राजन, जो उत्तम मनुष्यहरूको आमलकीको व्रत गर्दछन् ती जनहरू मरेपछि सरासर वैष्णव लोकमा जान्छन्। यस बारेमा विचार गर्ने काम छैन भनेर चाहिँ महात्म्यमा बताइएको छ। आजको महात्म्य यति नै। हाम्रो युट्युब च्यानल सनातनलाई यसरी नै माया सद्भाव गर्दै गर्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। राधे राधे।